सेवाहरू हुँदैछ। नमस्कार। ल हजुर, के को लागि ठ्याक्कै आउनुभयो यहाँनिर? मेयर साहबको श्रमदान चलिरहेको थियो, मेयर साहबले चाहिँ साइन सिधै गरिदिनु भयो, के को लागि र के को लागि चाहिँ तपाईँ ठ्याक्कै इमर्जेन्सी आउनुभयो?
तपाईँको अहिले यो जस्तै यहाँ जसरी समस्या भएको छ त्यस्तै धरान 5मा पनि अहिले समस्या भइरहेको छ।
हजुर हजुर
अब सेउती, अँधेरी अनि मसाने खोला अनि सेरा खोलाले चाहिँ तपाईँको कटान गरेर चाहिँ खोला चाहिँ मानव बस्तीतिर छिर्न लागेको छ।
हजुर हजुर हजुर
अनि त्यो भएर चाहिँ हिजो वडाले अलिकति तार जाली खरिद गरेको थियौँ। अब हामीसँग थोरै पैसा मात्रै थियो, 80-90 हजार होइन।
हजुर
त्यसले चाहिँ हामी तार जाली खरिद गरेर जहाँ अलिक एकदम त्यो चाहिँ एकदम खतरा जोखिमपूर्ण ठाउँ मात्रै फेरि होइन।
200-300 मिटरलाई जोखिमपूर्ण। हजुर हजुर
तर अब हाम्रो सेरा सेउती खोलामा त तपाईँको उतापट्टि 5 नम्बरपट्टि त अहिलेसम्म राज्यले तटबन्धन गरिदिएको छैन नि त।
हजुर हजुर।
त्यहाँ जो जो खोलाको नजिक नजिक बसेका छन् उनीहरूले नै कलेक्सन गरेर तार जाली खरिद गरेर
र तार जाली लाउनु पर्ने ठाउँ चाहिँ कति छ
सबै तपाईँको सानातिना ठाउँ ठाउँको सबै गर्दाखेरि त लगभग लगभग 200-300 मिटर पर्छ।
है? 200-300 मिटर लाग्छ कि भन्दा पनि कतिपय चाहिँ बाहिरबाट कमेन्ट गर्नेहरूले चाहिँ एउटा साइरन चाहिँ चाहिन्छ है ठाउँ ठाउँमा भनेर भन्नुहुन्छ कि यसको व्यवस्था के छ उहाँ यहाँहरूको माग छ कि छैन?
त्यो यो राम्रो कुरो हो। यो कुरो त मलाई पनि यो कुरो राम्रो लाग्यो होइन।
हजुर।
त्यो साइरन बजेपछि चाहिँ खतरा भयो, अब हामी यहाँ बस्नु हुँदैन, हामी बाहिरिनुपर्छ भन्ने कुरो चाहिँ उनीहरूलाई चाहिँ घरभित्रै बसे पनि उनीहरूलाई जानकारी चाहिँ हुन्थ्यो।
अब चाहिँ सत्र हुन्छ। हजुर
यो कुरो चाहिँ मैले एक्सेप्ट गरेँ, यो राम्रो लाग्यो।
हजुर।
यो
किनभने जगाउनु।
जोगाउनुपर्छ, जोगाउने कर्तव्य हामी सबैको हो होइन।
हजुर।
त्यसमा
अब यसपछि यो जुन यहाँ अहिले भर्खरै लाउँदै हुनुहुन्छ यहाँनिर, यहाँदेखि कता जाँदै हुनुहुन्छ अब लाउनलाई?
हामी माथि दुई ठाउँ छ।
हजुर।
एक ठाउँ आरा धरानदेखि अलिकति उत्तर पूर्वपट्टिको भागमा जो पहिला
ए, यहाँको मान्छे कहाँ जानुभयो?
हजुर।
लाइन अलि यता बढ्यो, लाइन अलि बढ्यो, लाइन बढ्यो, लाइन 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 लाइन।
दर्शक महानुभावहरू, यति बेला यसरी उहाँहरूले एउटा जाली भराइसक्नुभयो बिहानै र फेरि अब अर्को जाली सुरु हुँदैछ, देख्न सक्नुहुन्छ। यो चाहिँ बेस काम गर्नुहुन्छ र आज यसरी उहाँले चाहिँ बिहान बिहानै आउनुहुन्छ र बेलुका पनि 6 बजीसम्म हिजो उहाँ हामी लगायत सम्पूर्ण दर्शकबिन, यहाँ चाहिँ नगर प्रहरी बहिनीहरू हुनुहुन्छ। सब टुटु लगायत ढुङ्गा पल्टाउँदै हुनुहुन्छ। श्रमदाता भाइहरू हुनुहुन्छ, विशेष गरेर नियमित श्रमदाता भाइहरू नै हुनुहुन्छ यहाँनिर छ र हुनुहुन्छ र मेयर साम्पाङ मेयर साहब हुनुहुन्छ बिचमा र यति बेला खानेपानीका साथीहरू पनि हुनुहुन्छ। यहाँ बिचमा बाङदेलजी हुनुहुन्छ, उहाँले पनि बोक्दै हुनुहुन्छ। है ल हो, म्याक्स सरले अब हेर्नु त ढुङ्गा टिपेको छ। आमामामा, यता हाम्रो प्रकाश। ल म्याक्सजी, तपाईँको हल खोइ त?
हल आइरहेछ।
यो हो नि त पारा। ल यति बेला चाहिँ दर्शक महानुभावहरू, यहाँ चाहिँ म्याक्स टिम हुनुहुन्छ र उहाँ चाहिँ नियमित श्रमदाता है। पहिला चाहिँ उहाँहरूले ग्याबिङमा लगाइराख्नु भयो। आमामामा, यस्तो फास्ट है। दर्शक महानुभावहरू, यसरी उहाँहरूले चाहिँ बिहानै आएर चाहिँ यो लगाइसक्नुभयो। दुईवटा ग्याबिङ चाहिँ भरिसक्नु आँटेको छ, एउटा चाहिँ ट्याममै भरिसक्यो र अब एउटा बाँकी छ र यो भरिएर चाहिँ सेफ्टी हुन्छ भनेर हुन्छ। यो अब केही बेरमा चाहिँ भरिन्छ। मेयर साहब पारीबाट ढुङ्गा फ्याल्दै हुनुहुन्छ, यतापट्टि हुनुहुन्छ हाम्रो मेयर साहब।
दर्शक महानुभावहरू, उहाँहरू चाहिँ नगर प्रहरी बहिनीहरू हुनुहुन्छ। दर्शक महानुभावहरू, यति बेला यहाँहरूले कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ, नजिकै रहेको बेल आइकन सब्सक्राइब गरिदिनु होला यदि भर्खरै पनि हेर्दै हुनुहुन्छ भने, र उहाँहरूप्रति एउटा सम्मान स्वरूप कमेन्ट गरेर जानुहोला। उहाँहरू यति बेला यो बाढी नियन्त्रणको लागि यहाँ जाली बेरा लाउँदै हुनुहुन्छ। मेयर हर्क साम्पाङ सहितको टोली उहाँहरू, र यतापट्टि हुनुहुन्छ श्रमदाता साथीभाइहरू हुनुहुन्छ र मेयर साम्पाङ मेयर साहब हुनुहुन्छ बिचमा, र यति बेला खानेपानीका साथीहरू पनि हुनुहुन्छ। यहाँ बिचमा बाङदेलजी हुनुहुन्छ उहाँ बिचमा, र इन्जिनियर साहबहरू पनि हुनुहुन्छ है, खानेपानीका इन्जिनियर साहबहरू हुनुहुन्छ, सन्तोष लिम्बू हुनुहुन्छ, लगायतका सबै पनि टिम हुनुहुन्छ। किनकि यहाँनिर चाहिँ इन्जिनियर भएन भने चाहिँ अलिकति गाह्रो हुन्छ।
लाइन अलि यता बढ्यो, लाइन अलि बढ्यो, लाइन बढ्यो, लाइन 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 लाइन।
दर्शक महानुभावहरू, यति बेला यसरी उहाँहरूले एउटा जाली भराइसक्नुभयो बिहानै, र फेरि अब अर्को जाली सुरु हुँदैछ, देख्न सक्नुहुन्छ। यो चाहिँ मेयर साहब टुटुन यहाँ लगायत ढुङ्गा पल्टाउँदै हुनुहुन्छ। श्रमदाता भाइहरू हुनुहुन्छ, विशेष गरेर नियमित श्रमदाता भाइहरू नै हुनुहुन्छ यहाँनिर छ। र उहाँ मेयर साहब र यति बेला चाहिँ म जानु पनि पाए हुन्थ्यो जस्तो लाग्छ, तर जुत्ता लगाएको छु। अब केही बेरपछि चाहिँ म पनि जानेछु त्यहाँनिर। दर्शक महानुभावहरू, यो चाहिँ उता यताको भङ्गालो उता छेक्ने, यताको भङ्गालो उता छेक्ने भनेर भन्नुभएछ। दर्शक महानुभावहरू, यति बेला त्यो ठुलो ढुङ्गालाई चाहिँ यतापट्टि ल्याउने भन्दै हुनुहुन्छ। यो चाहिँ सदुको बाढी नियन्त्रणको लागि चाहिँ अब यो भित्तामा अलिकति यहाँनिर दुलो पारेछ बाढीले, त्यही भएर अलिकति नियन्त्रण गर्नलाई चाहिँ उहाँहरूले यसरी मेयर साहब त्यहीँ हुनुहुन्छ। दर्शकवृन्द, यति बेला देख्न सक्नुहुन्छ हाम्रो धरानका मेयर साहब नगरपिता यसरी बिहान बिहानै आएर ढुङ्गा पल्टाउनुहुन्छ र यहाँ चाहिँ आम धरानेवासीलाई चाहिँ यहाँनिर बाढी नियन्त्रण गरेर चाहिँ जोखिमपूर्ण मुक्त बनाएर चाहिँ यस ठाउँलाई हराभरा बनाउने, यस पार्क वरिपरि रहेको पार्कहरूमा चाहिँ सुरक्षाको लागि यो बाढी नियन्त्रणको लागि यहाँ चाहिँ श्रमदाता लगायत नगर प्रहरी सम्पूर्ण श्रमदाताहरू लगायत खानेपानीका साथीहरू र सम्पूर्ण खानेपानीका इन्जिनियर साहबहरू लगायत मेयर साहब का टिम टोली उहाँहरू चाहिँ आउनुभएको छ। र यति बेला चाहिँ यहाँ यो भङ्गालो सिधै यता नजाओस् भनेर त्यो भङ्गालोलाई उतातर्फ चाहिँ निकै मजाले सारिसक्नु भएछ। भङ्गालो उता फर्किसकेछ र भङ्गालो अब केही क्षणपछि उता फर्किन्छ र त्यस कारण बाढी नियन्त्रण काम भइरहेछ यसरी बिचमा। र मेयर साहब आफै आउनुहुन्छ, उहाँ चाहिँ सबै पनि श्रमदाता जनताहरूसँग काम गर्नुहुन्छ।
र आज यसरी उहाँले चाहिँ बिहान बिहानै आउनुहुन्छ र बेलुका पनि 6 बजीसम्म हिजो उहाँ हामी लगायत सम्पूर्ण श्रमदाताहरूसँग चाहिँ 6 बजे यहाँबाट छुटेको थियौँ काम गरेर, सेलरोटी खाएर, हामी सबैले चिया सेलरोटी खाएर। र अहिले बिहानै उहाँ फेरि 6 बजी चाहिँ उपस्थित आइसक्नु भएर आएर पनि यसरी श्रमदानबाट यो बाढी नियन्त्रण गर्दै हुनुहुन्छ। सम्पूर्ण श्रमदाताहरू हुनुहुन्छ, भाइहरू लगायत युवा भाइहरू पनि हुनुहुन्छ। लगायत यता चाहिँ यो गाह्रो लाउने चाहिँ म्याक्स टिम र सन्तोष लिम्बू हुनुहुन्छ र नगर प्रहरी बहिनीहरू र भाइहरू हुनुहुन्छ। यता हाम्रो अङ्किता बहिनी हुनुहुन्छ, एकदम पावरफुल हिम्मतको साथ ढुङ्गा बोक्या बोकै।
माथि
ल यता हाम्रो भूपाल भाइ, गुड मर्निङ।
उनीहरू खतरा खतरा रहेछ, हामी त अब खतरा होइन है। Peace peace, good morning, good morning.
अनि भाइ बिहानै तपाईँ एक्सर्साइजमा आउनुभयो आज फेरि नियमित?
Exercise अब के गर्ने यो यसो।
ओहो ल, जिम जानु पर्दैन नि त यहाँ होइन? यता हाम्रो मामा है बिहानै आउनुहुन्छ, नमस्कार मामा, नमस्कार है। यता हाम्रो भाइ प्रकाश भाइ,
यहाँ त अहिले सब
ल श्री
यहाँ त के के छ थाहा छ?
हजुर
नगर प्रहरी टिम अनि Max team अनि मेयर साहब टिम अनि अरू खानेपानी टिम, यति छन्, अरू गइसकेछन्।
हजुर, Max team, मेयर team, हजुर, खानेपानी टिम, अनि श्रमदाता टिम, कति हो कति होइन, रिपोर्टर टिम हो, ल सही हो।
अनि सम्झाएको छन्, अनि रिपोर्टर टिम छ,
ल अनि त्यहाँदेखि अरू टिम, खाजा बाँड्ने टिम होइन, सबै टिमै टिम।
खाजापानी टिम
ल
टिमै टिम छ। यो टिमै टिमले गरेको ट्याक्सी टिम
इन्जिनियर टिम यता हुनुहुन्छ है सबैजना।
को खानेपानी
रिपोर्टर टिम यता, ल सबै टिमै टिम है। ल यति बेला देख्न सक्नुहुन्छ। र अब यहाँनिर चाहिँ ओहो ल यता मामाले पनि बोल्दै हुनुहुन्छ है। ल दर्शकबिन, यहाँ चाहिँ नगर प्रहरी बहिनीहरू हुनुहुन्छ। दर्शक महानुभावहरू, यो यति बेला खोला पारी अलिकति उतापट्टि भइसक्यो। यहाँनिर चाहिँ यो वाल दुलो बनाएको थियो, त्यही भएर चाहिँ अलि पारिपट्टि भन्दा पनि अझै बिचमा बनाउँदै हुनुहुन्छ। पारी पनि होइन, वारी पनि होइन, बिचमा चाहिँ बनाउँदै हुनुहुन्छ। मेयर साहब लगायतका श्रमदाता टिमले चाहिँ आज उहाँहरूले, किनकि योले चाहिँ खोला कति बेला कता फर्किन्छ भन्ने कुरा साधी हुँदैन र यो खोलाको कति बेला कहाँपट्टि जान्छ भन्ने र थाहा पनि हुँदैन। र अब फेरि भोलि गएर यो मितेरी पुलको उतापट्टिबाट पनि कुद्न सक्छ है, र यतापट्टिबाट चाहिँ अहिले कुदिरहेछ। र अस्ति चाहिँ यो मितेरी पुलमा यो ढुङ्गा माथि देखिन्थ्यो, माथिसम्म चाहिँ थिएन यति अग्लो, र अहिले चाहिँ यति अग्लो खोलिएर लगेछ। लगभग अहिले यो यहाँको यो खोला 5 फिटको गहिराइमा चाहिँ गहिरिएर गएको छ। लगभग नाप्दाखेरि 5 फिट चाहिँ गहिरिएर गएको छ। यसरी यो भाइ तरिराख्नु भएको छ, नगर प्रहरी भाइ। उहाँको लेभलमा पहिला खोला थियो माथि टाउको लेभलमा, अहिले चाहिँ निकै मजाले चाहिँ गहिरिएर गएको छ। त्यही भएर पहिला पहिला यो तलको ठुलो ठुलो ढुङ्गाहरू थिएन, देखिन्थेन, र यो माथिको ठुलो ढुङ्गाहरू पनि देखिँदैन। अहिले चाहिँ यो माथिको त्यो ठुलो ढुङ्गा दुईवटा देखिन्छ र यहाँ तलको पनि ठुलो ढुङ्गाहरू देखिन्छ। र अहिले यो खोला गहिरिएर गएर गहिरिएको कारण चाहिँ यतापट्टि वालमा चाहिँ दुलो पार्ने वालतिर भित्ता उता खोला फर्किने यता फर्किने चाहिँ भइरहेछ दर्शक महानुभाव। र अनि यसकै लागि बाढी नियन्त्रणको लागि चाहिँ यहाँनिर ग्याबिङ वाल तार जाली चाहिँ यहाँ लाउँदै हुनुहुन्छ।
यो यसलाई
मेयर साहबको खुट्टा काटे जस्तो कि यो पुल पनि अहिले यहाँ धमाधम वेल्डिङ काम भइरहेको छ। ल अब चाहिँ खोलामा लाइन लाग्दै हुनुहुन्छ। ल अहिले
ढलाइले चेपेको छ, चेपेको छ भने काट्नु पर्छ नि, माथि चाहिँ निकाल्नु।
पानीको पाइप हो, माथिबाट बगाएर
होइन, बुझेँ, पानीको पाइप त बाहिर निकाल्नु पऱ्यो भनेको।
लाउनलाई ट्र्याक्टर ढुङ्गा कलेक्सन गर्नलाई यो
यति बेला चाहिँ मेयर साहब आफ्नै श्रमदान स्थलमा पनि यसरी उहाँले आफ्नो काम गरिदिनुहुन्छ।
अब त्यो वडाको 18,000 त्यसको लागि त्यो
र
खोला पारेको हो।
होला होइन, यही हो।
यही हो। धेरै ठुलो सहयोग गर्नुभयो नि अनि
म्याक्स सर, अब यो त सकियो होला लगभग कि
खै छैन नि, अब ढुङ्गा खाँद्नु छ भित्र, त्यो चुलोतिर ढुङ्गा खाँद्नु पऱ्यो, त्यसलाई प्याक गर्नु पऱ्यो।
ढुङ्गा खाँद्नु छ है? यसपछि कहाँ लाइन्छ त म्याक्स सर?
त्यसपछि यो मासतिर अब
अब आज दिनभरि कति लाग्छ त? के अब यो बाढी नआइन्जेलसम्म लगाइराख्नु पर्ने हो कि के छ यसको? मेयर साहबसँग थोरै कुराकानी भयो हजुरको।
लाउनु पर्छ, जोगाउनु पर्छ।
जगाउनु।
जोगाउने कर्तव्य हामी सबैको हो होइन।
हजुर, अब यसपछि यो जुन यहाँ अहिले भर्खरै लाउँदै हुनुहुन्छ यहाँनिर, यहाँदेखि कता जाँदै हुनुहुन्छ अब लाउनलाई?
त्यसमा हामी माथि दुई ठाउँ छ।
हजुर
एक ठाउँ आरा धरानदेखि अलिकति उत्तर पूर्वपट्टिको भागमा जो पहिला लगाएको थियौँ होइन, त्यसलाई चाहिँ तलकोबाट खोलिएर त्यो त्यहाँबाट आउने यो के अरे यो बिजुलीमा बल्ने आउने पानीहरू पनि के के त्यहाँ बिग्रेको रहेछ, त्यसलाई बनाउन सकिन्छ कि भन्ने छ।
हजुर हजुर। हजुर हजुर
त्यो र यहाँ माथितिर हाम्रो त्यही भुसारमा लागेकोदेखि यता भित्र पसेको छ, त्यो दुई ठाउँमा कुन चाहिँ लाउँछौँ?
हजुर हजुर।
लाउनु त दुइटै लाउने हो, तर फर्स्ट प्रायोरिटी कसलाई दिने भन्ने छ। अब हामी सुशान्त भाइसँग बुझ्छौँ है।
भनेपछि आज श्रमदाताहरू लगायत सबै यो टिम, अहिले जति टिम छ सबैले लाउनुहुन्छ दिनैभरि। ल ल सर, ल हुन्छ, धन्यवाद। ल, यति बेला चाहिँ अब यो सकेपछि चाहिँ आराधरान को परतिर अलिकति लाउने र तलतिर मुना नर्सरी छेउमा र पारिपरि सचेत धराने समूहको छेउमा लाउने भन्ने हुन्छ। अब कतिसम्म चाहिँ हुन्छ, आज कति भ्याइन्छ भन्दै हुनुहुन्छ र यहाँ चाहिँ केही कुराकानी गर्नेछौँ। सर, ए धरान 5बाट देउराली सेवाहरू।
नमस्ते, धरान 5बाट आएको। हजुर,
नमस्कार। ल हजुर, के को लागि ठ्याक्कै आउनुभयो यहाँनिर? मेयर साहबको श्रमदान चलिरहेको थियो, मेयर साहबले चाहिँ साइन सिधै गरिदिनु भयो, के को लागि र के को लागि चाहिँ तपाईँ ठ्याक्कै इमर्जेन्सी आउनुभयो?
तपाईँको अहिले यो जस्तै यहाँ जसरी समस्या भएको छ त्यस्तै धरान 5मा पनि अहिले समस्या भइरहेको छ।
हजुर हजुर
अब सेउती, अँधेरी अनि मसाने खोला अनि सेरा खोलाले चाहिँ तपाईँको कटान गरेर चाहिँ खोला चाहिँ मानव बस्तीतिर छिर्न लागेको छ।
हजुर हजुर हजुर
अनि त्यो भएर चाहिँ हिजो वडाले अलिकति तार जाली खरिद गरेको थियौँ। अब हामीसँग थोरै पैसा मात्रै थियो, 80-90 हजार होइन।
हजुर
त्यसले चाहिँ हामी तार जाली खरिद गरेर जहाँ अलिकति संवेदनशील भएको छ, अलिक खतरा भएको छ, त्यहाँतिर चाहिँ त्यहाँको टिएलओका प्रतिनिधिहरूलाई बोलाएर हामीले तार जाली वितरण गऱ्यौँ।
हजुर हजुर
अब त्यो तार जाली तटबन्धन भर्नुको लागि त अब ढुङ्गा कलेक्सन गर्नु पऱ्यो।
हजुर
अहिले अब यो बर्सातको समयमा खोला नालाहरूमा गाडी हाल्नु पाइँदैन, कलेक्सन गर्नु पनि पाइँदैन होइन।
हजुर हजुर
अनि त्यसले गर्दाखेरि त्यही अब नियम अनुसारको अनुमति लिनलाई चाहिँ मैले मेयर साहबलाई भेट्न आएको हो।
ए
अब मेन कुरो चाहिँ खोलामा ट्र्याक्टर हालेर ढुङ्गा कलेक्सन गरेर ल्याएर हामीले त्यो बिक्री गर्ने उ गर्ने होइन।
हजुर
अब अहिले यतिखेर मान्छेहरूलाई चाहिँ एकदम समस्या परेको छ।
हजुर
त्यसले गर्दाखेरि पनि त्यहीँको खोलाको दायाँ बायाँका साथीहरू पनि अहिले कसैलाई पनि ढुङ्गा टिप्न दिइएको छैन, किनभने त्यहीँ तार जालीहरू चाहिँ उपलब्ध भयो भने त्यो ढुङ्गाहरू त्यहीँ प्रयोग गर्नुपर्छ भन्ने हिसाबले रोकेर राखेको छ। तर अब असारेर मान्छेले असारेर साध्य नहुने भएकोले ट्र्याक्टर हालेर कलेक्सन गर्नुको लागि अनुमति लिन म यहाँ मेयर साहबलाई भेट्न आएको।
हजुर। ए भनेपछि त्यो हजुर
अनि अर्को एउटा चाहिँ बाटोहरू एकदम हिलाम्मे भएको छ हाम्रो आप्टा ठेङ्गाबारी यो माथि झोरापाटा साइडमा।
हजुर हजुर
अनि त्यहाँ चाहिँ मसिनो नानीहरू चाहिँ विद्यालय जान आउनुमा चाहिँ अब तपाईँको अब लुगा ड्रेस लाएर चाहिँ हिँड्नै पऱ्यो। हिँड्दाखेरि चाहिँ हिलाम्मे भएर चाहिँ जान आउनुमा चाहिँ एकदम समस्या भएकोले मिक्स गिटीहरूको पनि माग भएकोले मिक्स गिटी पनि उपलब्ध गराइदिनु पऱ्यो मेयर साहब भनेर चाहिँ उहाँ मेयर साहबलाई अनुमति लिनलाई म यहाँ भेट्न आएको।
हजुर। ए मिक्स गिटी चाहिँ कुन खोलाबाट निकाल्दै हुनुहुन्छ त तपाईँले?
मिक्स गिटी चाहिँ अब अहिले हामीलाई समस्या भएको मसाने खोला हो।
हजुर
मसाने खोला चाहिँ भरिएर माथि गाउँतिर पस्न आँटेको छ।
हजुर।
त्यहाँनिर चाहिँ च्यानलिङ गरेर त्यहीबाट चाहिँ मिक्स गिटी उपलब्ध हुने गरी भनेर चाहिँ मेयर साहबले तोक्लाउनु भएको छ।
यहाँलाई मिक्स गिटी चाहिँ कति टिपर कति ट्र्याक्टर चाहिँ चाहिएको छ त्यस क्षेत्रमा?
मिक्स गिटी त लगभग तपाईँको 200 टिफर जस्तै चाहिन्छ।
हजुर
अब त्यतै 200 टिफर नै त नहोला, तर अब 5 टिफर चाहिने ठाउँमा 2 टिफर यसो लाएर अब जहाँ जहाँ आवश्यकता छ त्यहाँ त्यहाँ लाएर त्यसरी चाहिँ मिलाएर गर्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर।
अहिले तत्कालै तपाईँहरूले तारजाली लाउने ठाउँको अवस्था चाहिँ के छ त्यस एरियामा?
अवस्था एकदम खतरा छ।
खतरा छ।
यो जति अब पुरानो तारजालीहरू थियो त्यसले फेक्नुसम्म फेक्यो, ती पुरानो तारजालीहरू सबै भत्काएर लगिसक्यो, पल्टाइसक्यो होइन।
त्यहाँको स्थानीय हजुर हजुर हजुर
अब आएको बाढीले चाहिँ मजाले तर तपाईँको चाहिँ गाउँ बस्तीतिर चाहिँ छेडेर जाने सम्भावना छ।
हजुर
त्यही भएर पनि त्यसलाई रोकथाम गर्नलाई हामीले वडाले अलिकति तारजाली खरिद गरिदिएको छौँ।
हजुर।
त्यही तारजालीमा चाहिँ भर्नको लागि हामी ढुङ्गा चाहिएकोले यहाँनिर चाहिँ अनुमति लिन आएको।
अब ढुङ्गा पाइसक्नुभयो, मेयर साहबसँग अनुमति लिइसक्नुभयो, अब त्यहाँनिर चाहिँ त्यो भर्नको लागि श्रमदानबाट नै गर्दै हुनुहुन्छ?
श्रमदानबाटै हो, श्रमदानबाटै।
र तारजाली लाउने पर्ने ठाउँ चाहिँ कति छ
सबै तपाईँको सानातिना ठाउँ ठाउँको सबै गर्दाखेरि त लगभग लगभग 200-300 मिटर पर्छ।
है? 200-300 मिटर। 200-300 मिटरलाई
एकदम त्यो चाहिँ एकदम खतरा जोखिमपूर्ण ठाउँ मात्रै फेरि होइन।
जोखिमपूर्ण। हजुर हजुर
तर अब हाम्रो सेरा सेउती खोलामा त तपाईँको उतापट्टि 5 नम्बरपट्टि त अहिलेसम्म राज्यले तटबन्धन गरिदिएको छैन नि त।
हजुर हजुर।
त्यहाँ जो जो खोलाको नजिक नजिक बसेका छन् उनीहरूले नै कलेक्सन गरेर तारजाली खरिद गरेर उनीहरूले नै भरेको मात्रै हो। अब प्रदेश सङ्घबाट त्यहाँनिर चाहिँ तटबन्धनहरू चुरे संरक्षणबाट अहिलेसम्म भएको छैन होइन। तर अब हुन्छ कि भन्ने आशा छ।
भनेपछि त्यहाँ 300 मिटर लामो त त्यहाँनिर निकै घना बस्ती होला है।
हजुर,
त्यो बस्तीमाको त्यहाँको वरिपरिको जनजीवनलाई के कष्टकर परिरहेको छ कि छैन अहिले बाढीले?
घना बस्ती छ। कष्टकर त के नहुनु, उनीहरूलाई अब पानी आउने बित्तिकै उनीहरूलाई निन्द्रा पनि छैन, भोका पनि छैन, समस्यै छ।
हजुर हजुर।
अब कोही त केटाकेटी मात्रै राखेर अब घरको मेन गार्जन मान्छेहरू बाहिरतिर गएको होला, कोही कमाउनु काममा गएको हुन्छ, फर्केर आउँदाखेरि अब मेरो घरको अवस्था के छ कस्तो छ भन्ने कुरो आउँछ नै होइन।
हजुर।
अब उहाँहरूलाई चाहिँ अब सारौँ भन्ने अन्त सार्ने ठाउँ छैन। अब उहाँहरू अब बसिसकेको छ, अब उनीहरूको एकदम व्यवस्थित तरिकाले बसिसक्नु भएको छ।
छैन। हजुर,
तर खतरा त खतरै छ, खतरा।
खतरा छ। भनेपछि अब यस्तो खतरा मुक्त हुनलाई खतरा केही बाई the way यो बाढी आइहाल्यो भने तपाईँहरूले यो उद्धार टोली छ कि छैन?
हजुर, उद्धार टोली राखेको छ।
कतिजनाको समिति गठन गर्नुभएको छ?
अब हामीले अहिले चाहिँ तत्काल आजभोलि नै त 12-13 जना जुन मेन मेन मान्छे खटाएको छौँ।
हजुर हजुर
अब त्यस्तो परिआउँदाखेरि त हारगुहार गर्दाखेरि त अरू टिएलओ, अब हाम्रो 5 नम्बरमा टिएलओ एकदम सक्रिय छ।
हजुर।
टिएलओमा खबर गरेपछि श्रमदानको लागि जुट्छन् मान्छे।
यो 5 नम्बरमा के बाढी पहिरो आउँदाखेरि, बाढी आउँदाखेरि केही यो साइरनको राख्नु भएको छ कि छैन?
त्यस्तो साइरनहरू चाहिँ राखेको छैन।
साइरन छैन है।
अब टिएलओहरूलाई नै जानकारी सूचना गरिएको छ।
एउटा यो हजुर हजुर
केही पर्यो भने चाहिँ तपाईँको ओके टोके 28वटा छ टिएलओमा, त्यो ओके टोकेबाट नै इन्फर्मेसनहरू आउँछ।
हजुर हजुर।
अनि त्यहाँबाट चाहिँ चाँडोभन्दा चाँडो उद्धार काम गर्ने काम हुन्छ।
यो मलाई चाहिँ लाग्छ कि भन्दा पनि कतिपय चाहिँ बाहिरबाट कमेन्ट गर्नेहरूले चाहिँ एउटा साइरन चाहिँ चाहिन्छ है ठाउँ ठाउँमा भनेर भन्नुहुन्थ्यो कि यसको व्यवस्था के छ उहाँ यहाँहरूको माग छ कि छैन?
त्यो यो राम्रो कुरो हो। यो कुरो त मलाई पनि यो कुरो राम्रो लाग्यो होइन।
हजुर।
त्यो साइरन बजेपछि चाहिँ खतरा भयो, अब हामी यहाँ बस्नु हुँदैन, हामी बाहिरिनुपर्छ भन्ने कुरो चाहिँ उनीहरूलाई चाहिँ घरभित्रै बसे पनि उनीहरूलाई जानकारी चाहिँ हुन्थ्यो।
अब चाहिँ सत्र हुन्छ। हजुर।
यो कुरो चाहिँ मैले एक्सेप्ट गरेँ, यो राम्रो लाग्यो।
हजुर।
यो
किनभने त्यो साइरन अब मोबाइल कति बेला स्विच अफ हुन्छ, तपाईँको ओके टोकेमा कोही बेला लाइन जान्छ, नेपालको स्थिति यस्तो छ होइन। त्यो साइरनमा त अब ब्याट्रीसँग पनि जोड्न मिल्दो रहेछ होइन। त्यो चाहिँ लगायो भने चाहिँ जे होस् छिट्टो चाहिँ तपाईँहरूको नागरिकहरूले है, अब स्थानीयहरूले चाहिँ सुन्ने हुँदा मा चाहिँ
जस खतरा खतरा एरियामा यो साइरनको व्यवस्था गर्नु यो राम्रो कुरो। यो तपाईँले मलाई एउटा ज्ञान दिनुभयो, यसमा चाहिँ तपाईँलाई पनि धन्यवाद छ।
राम्रो कुरा। हस्, धन्यवाद ल, यहाँलाई धन्यवाद छ है त।
हस् हस्।